18 वर्षभन्दा मुनिका विद्यार्थीहरूले के युके पढ्न जान सकिन्छ त? धेरै विद्यार्थीहरूको प्रश्न आएको थियो, सर म त भर्खर प्लस टू सकेको हो, म 17 इयर्स मात्र छु, 17.5 इयर्स मात्र छु, अब 6 मन्थ के कुर्नुपर्छ त भनेर भन्नुभएको थियो। सो अब तपाईँलाई यो भिडियोमा हामी इन्फर्मेसन लिएर आइसकेको छौँ। तपाईँ 18 इयर्सभन्दा तल हुनुहुन्छ भने तपाईँले अब कुर्नुपर्ने स्थिति आउँदैन। सो 18 वर्षभन्दा तलको हुनुहुन्छ भने लोनको कुरा गर्दाखेरि जुन स्टुडेन्टको नाउँमा एजुकेसन लोन हुन्छ, त्यो तपाईँको प्यारेन्ट्सको नाउँमा एजुकेसन लोन गर्दा हुन्छ। अर्को कुरा प्यारेन्टियल कन्सर्न लेटर हुन्छ, जुन तपाईँको युकेमा भएको कोही गार्जियन छ भने उहाँले रेस्पोन्सिबिलिटी लिनुहुन्छ, या युकेमा कोही तपाईँको गार्जियन छैन, प्यारेन्टियल स्पोन्सरसिप छैन भने नेपालमा भएको प्यारेन्ट्सले एउटा फर्म हुन्छ, त्यो फर्ममा तपाईँले साइन गरिदिनुहुन्छ कि उहाँ 18 इयर्स भन्दा मुनि हुनुहुन्छ र तपाईँको चाहिँ सिङ्गल ट्राभल गर्नलाई हामीलाई केही अप्ठ्यारो छैन, होइन, पढ्नको लागि केही अप्ठ्यारो छैन, we are ready to send a student, होइन, my child भनिसकेपछि तपाईँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँको चाहिँ University College Birmingham, University of Roehampton, some similar universities, limited universities that are accepting application from below 18 है। सो 18 इयर्सभन्दा तलको कोही एप्लिकेसन हुनुहुन्छ र प्लस टू पास गर्नु भएको छ र जिपिए 2.4 भन्दा माथि छ र 12 क्लासको इङ्ग्लिसमा बी छ भने हामीसँग लिस्ट अफ युनिभर्सिटी छ। त्यो युनिभर्सिटीमा 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने त्यसलाई केही फरक परेन। एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट तपाईँहरू सबैजनालाई thank you very much.